आदरणीय दर्शकवृन्द नमस्कार। म अनामनगरमा छु आज, अहिले आज होइन, सधैँ म अनामनगरमै हुन्छु। आज 2069 साल जेठ महिनाको 9 गते हो। आज बिहानै हाम्रो भाइ अभिषेक बराल घरबाट काठमाडौँ आइपुग्नुभयो। सर्लाहीको लालबन्दीबाट नाइट बस चढेर आज बिहानै काठमाडौँ आइपुग्नुभयो। आउँदा उहाँले प्रशस्त बोराका बोरा तरकारीहरू ल्याउनु भएको थियो। यो तरकारी अलिकति अभिषेकको दिदीकोसम्म पुग्यो, अलिकति यहाँ छ, अलिकति ठिमीसम्म, अलिकति भोलि अन्तै पुग्छ। अब म तपाईँलाई यो तरकारी देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ यो भिन्डी हो, यहाँ देख्न सक्नुहुन्छ यो बोडी हो, यो पोलिथिनमा पनि बोडी छ, लौका छ, अनि यता लिची छ, यता कटहर छ। यो सबै उहाँले ल्याउनु भएको हो। तरकारीको विषयमा उहाँलाई म अलिकति सोध्छु। यो अभिषेक, यो तरकारी चाहिँ के किनेर ल्याएको कि घरमै फलेको थियो कि के हो? यत्रो तरकारी ल्याएर आउनुभएछ।
यो भिन्डी बोडी चाहिँ किनेर लिएर आएको हो। अनि यो कटहरहरू चाहिँ, अनि यो कटहर लिची चाहिँ घरकै हो। अनि यो लौका पनि किनेर लिएर आएको हो।
लिची चाहिँ घरकै हो?
हजुर,
ए, अनि कटहर पनि घरकै हो?
कटहर पनि घरकै हो।
अनि यो भिन्डी?
यो भिन्डी चाहिँ किनेर लिएर आएको बजारबाट,
ए, कहाँ, कुन बजारबाट?
लालबन्दी बजार।
ए, कतिमा किन्यौ त?
यो अङ्कल यसलाई किन्दाखेरि चाहिँ 5 रुपियाँ केजी पर्यो।
5 रुपियाँ केजी?
हजुर, 5 रुपियाँ पर केजी पर्न गयो त्यसलाई।
एक केजी, एक पाउको कि एक केजीको?
एक केजीको 5 रुपियाँ।
एक केजीको 5 रुपियाँ।
हजुर, लालबन्दी बजारमा।
कहाँ, लालबन्दीमा? ओहो, कति किलो किनेको थियौ?
8 किलो।
8 किलो। 40 रुपियाँमा 8 किलो।
हजुर,
अनि यो बोडी चाहिँ
यो बोडी चाहिँ 15 रुपियाँ केजी पर्न गयो।
15 रुपियाँ केजी।
हजुर,
अनि कति केजी किन्यौ त?
यो मैले त्यतिखेर 14 केजी किनेँ। अनि ठ्याक्कै त्यो दिन चाहिँ अलिकति भाउ बढेको रहेछ, 15 रुपियाँ पुगेको रहेछ।
ए,
यो बोडी चाहिँ अहिलेसम्म पनि त्यहाँनिर 8 रुपियाँ केजीदेखि लिएर 10 रुपियाँ केजीसम्म पनि मजाले पाइन सक्ने रहेछ।
अब यो भाउ सुनेपछि मलाई अचम्मै लाग्यो। 2 दिन अगाडि मात्रै म यहाँ पसलमा गएको थिएँ, घट्टीकुलोको चोकमा। त्यहाँ मैले चाहिँ 70 रुपियाँमा भिन्डी, अनि त्यसपछि बोडी चाहिँ मैले किनिनँ, तर अघि रेखाले भनेअनुसार बोडीको भाउ पनि कति छ भन्नुभएको थियो कि काठमाडौँमा?
त्यो पनि 50 नै जति पऱ्यो, 60 नै होला।
50 नै जति होला। अब सर्लाहीबाट काठमाडौँ आउन दूरीको हिसाबले कति टाढा छ?
अब मुगलिनको बाटो हुने आउने भनेदेखि चाहिँ 300 किलोमिटर प्लस हुन जान्छ अलिकति। अनि यतापट्टि चाहिँ बिपी हाइवेकोबाट चाहिँ 240 किलोमिटर।
अब यति छोटो डिस्टेन्समा छौँ हामी, वास्तवमा धेरै टाढा होइन यदि राम्रोसँग ट्रान्सपोर्टेसन हुन्थ्यो भने। अब यो हामी किसानलाई हामी अब कृषि प्रधान देश हो भन्छौँ होइन, एकातिर उत्पादन भइरहेछ सिजनमा, एतातिर अब न भण्डारण छ न व्यापार छ। अब काठमाडौँमा 100 रुपियाँ किलो किन्नु परेछ, त्यहाँ 5 रुपियाँ किलो पाइन्छ। त्यो 5 रुपियाँ किलो दिनु भनेको त किसानले के पाउँछ त?
त्यहाँनिर किसानसँग सोद्धाखेरि पनि के भन्थ्यो भनेदेखि अब अहिले यो बिक्री गरेन भने, 5 रुपियाँ बिक्री भएन भनेदेखि त्यो बोट नै खराब हुन्छ, अरू पनि उत्पादन हुँदैन, त्यो भएर जति हुन्छ त्यति नै बिक्री गर्नु परेको छ। उनीहरूले अब कोही बाइकमा लिएर आउँछन्, कोही अटोमा लिएर आउँछन्, कोही साइकलमा लिएर आउँछन्, उनीहरूको मेहनत सेहनत पनि सबै खेरै गएको छ। त्यति पनि बाइकमा आउँदाखेरि पनि बाइकको पेट्रोलको पनि कोही हाल्ने पैसा पुग्दैन अहिलेको टाइममा हेर्ने हो भनेदेखि।
अब तिमी त अब इन्जिनियरिङमा पुल्चोकमा मास्टर्स पनि गरिरहेछौ, अब अलिकति पोलिटिक्समा पनि तिमीलाई इन्ट्रेस्ट छ, यो के लाग्छ त तिमीलाई, यो के समय हो त यस्तो?
यो भनेको एउटा राम्रो व्यवस्थित तरिकाले त्यहाँनिरको समायोजन नगरेको मूल्य पनि। अनि अर्को केस के छ भनेदेखि त्यहाँनिर धेरै छिटै वेस्ट भइहाल्छ। त्यसको लागि त्यहाँनिर तिनीहरूले भण्डारण गर्ने केही छैन। त्यहाँ तरकारी उत्पादन भएको ठाउँ भएर पनि भण्डारण गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि मान्छेले अब आफ्नो सडेर जानुभन्दा बरु अलिकति जे भए पनि पैसा आओस् न भनेर आफ्नो लगानी समेत नउठ्ने तरिकाको पैसामा पठाउँछन्, बेचिदिन्छन्।
त्यही भने 5 रुपियाँमा तरकारी बेच्नु भने त निःशुल्कै दिनु जस्तै हो होइन।
हजुर,
त्यो त एकदम पीडादायी कुरा छ, किनभने उहाँहरूले कति महिनासम्म खेती गर्नुपर्छ, यसको लागि कति बिउ मल होइन, पानी सिँचाइ सबै कुराहरू रात दिन दुःख गर्नुपर्छ। तर अब यस्तो अवस्था छ यो देशमा होइन। हामी अब फलानु देश बन्ने, यसरी यस्तो बन्ने, क्रान्ति गर्ने, फलानु गर्ने, के समाजवाद के आर्थिक होइन, अब अनेक कुरा आउँछ नि त होइन, छलाङ मार्ने, दोहोरो अङ्कमा यति वृद्धि दर भन्छौँ, तर यथार्थ चाहिँ कृषिको यस्तो अवस्था छ। हामीले चाहिँ सबै कुरा घुमाउनु परेको छ। आज मात्रै मैले एउटा समाचार पढेको थिएँ, लौरो पनि विदेशबाट यतिको आयात भयो भन्ने समाचार आएको थियो। तिमीले पनि सायद पढेको थियौ होला। यस्तो देश छ हेर, के गर्ने यसलाई, यस्तै छ।
पढेको थिएँ।
अब आज हामीले यही 5 रुपियाँ किलोको भिन्डीको हामी तरकारी खायौँ। ल अब यति भन्दै यहाँहरूलाई म यो भिडियो यहीँ अन्त्य गर्छु। कृपया भिडियो हेर्नुहोला, तपाईँहरूलाई मन त पक्कै पर्दैन, यसलाई डिसलाइक गर्नुहोला। अनि तपाईँलाई अब कृषिको यस्तो अवस्था छ भन्ने कुरा अरूलाई पनि थाहा दिनु मन छ भने सेयर गर्नुभयो भने म रिसाउँदिनँ र अभिषेक बराल पनि रिसाउनुहुन्न। Thank you.
Thank you.